ए क्या कर सुतेछ, मस्त हावा चलिरह। चट्ट पाराले गन्नाको जुस दन्काइयो गाइज। हस् भयो। यो चाहिँ चपरगौडी गाइज, कोलपुरदेखि अलिकति अगाडि हल्का। ए क्या करता है रे। आज चाहिँ हाम्रो राइड भनेको दाङको हुनेछ, तुलसीपुरको। हेलो नमस्ते एभ्रिवान, होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म नि सन्चै आरामै छु। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। यसै गरी नै माया देखाउँदै गर्नुहोला, अलिअलि माया पलाउँदैछ, सब्सक्राइबर बढ्दैछन्। अनि त्यही हो, आजको राइड भनेको चाहिँ हाम्रो नर्मल नेपालगञ्जदेखि भनेको थिएँ, नेपालगञ्जदेखि अलि टाइम मिलेन, त्यही भएर अलि अगाडि हतार थियो, छिटो छिटो हिँडिहाल्यौँ। हामी चाहिँ कोलपुरदेखि चाहिँ दाङ तुलसीपुरको हुनेछ। अनि अहिलेको चाहिँ हामी कति 4:30 बजेर 40 मिनट गइसक्यो। अब हामी कति बजी पुग्छौँ त्यही हो। हामी तेलसेल हालिसक्यौँ, अब निस्किन्छौँ। मसँग आज कैलाश छ। मोटे मोटे हेलो भन्दै, हेलो भन्दै,
हेलो हेलो गाइस।
देखिसक्नुहुन्छ होला योभन्दा अगाडि भ्लगमा पनि मोटे छ मेरो धेरै जसो। त्यही हो, अब हामी चाहिँ निस्किन लागिसक्यौँ। अगाडि आर्मीको चेकपोस्ट छ, त्यही हो, क्यामेरा अफ गर्नुपर्छ है त। गाइस हामी चाहिँ बाँके नेसनल पार्क हो यो चाहिँ। अहिले यहाँ आगो लगाइरहेको रहेछ सबैतिर। एक्ज्याक्ट किन लाउँछ भन्ने कुरा त मलाई पनि थाहा भएन, तर मैले थाहा भएको अनुसार चाहिँ पुरानो झारपातहरू सब मर्छ, त्यसपछि नयाँ पलाउँछ, त्यसको लागि हो रे भन्ने चाहिँ मलाई थाहा भएको। मैले जाने अनुसार चाहिँ सायद तपाईँहरूलाई यसको बारेमा इन्फर्मेसन छ भने कमेन्ट गरिदिनु ल। मलाई चाहिँ थाहा भएको चाहिँ त्यही हो। त्यहाँदेखि पुरै लगाइदिन्छ क्या, यही सिजन हो। तपाईँ डाँडा काँडातिरहरू पनि आगो लगाएको देख्न सक्नुहुन्छ। चट्ट पाराले राति पुरै दामी बलिरहेको हुन्छ यस्तो सिँगो तरिकाले। त्यही हो, साँझको बेलामा राइड गर्न रमाइलो लागिरहेछ सर चट्ट पाराले होइन। यो चाहिँ स्ट्रेट बाटो हो गाइज, चट्ट पाराको सिधा छ पुरै एकदम, दायाँ बायाँ केही छैन, बाटो मात्रै अग्लो होस् यस्तो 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 टाइपको छ। त्यही भएर धेरै स्पिड पनि जान मिल्दैन। त्यही 70 80 90। गाइज हामी चाहिँ अमिले आइपुग्यौँ। अब अमिलेदेखि लेफ्ट लाग्छौँ तुलसीपुर जानलाई चाहिँ डाइरेक्ट सर्टकट बाटो, सिधा गयो भने लमाइ आउँछ।
यता कता रोक्नु या त यार, ए यता यहीँ रोक्नु
त्यो चाहिँ चिसो चिसो ठाउँ यहाँ अलि भित्र उता छ क्या, चोक्कैको राम्रो हुन्न क्या।
पानी खाने।
चट्ट पाराले हामी यहाँनिर निस्किन्छौँ। आहा ब्रेक एक घन्टामा आइपुगेछौँ त। कैलाश दाइ एक घन्टामा आइहालेछौँ त कोलपुरदेखि। चट्ट पाराले खाजा खान्छौँ अनि फेरि निस्किन्छौँ है त। अब यहाँको बाटो चाहिँ म अलिक धेरै देखाउँछु, किनकि उताको धेरै क्लिप्स देखाएन। हिँडिरहेको बाटो।
सारी आइग्यौँ क्या हामी यार, सारी आइग्यौँ। कति बज्यो?
5 बजेर 40 मिनट। हामी चाहिँ यहाँ खाजा खाइयो, चिसो अन्डा। त्यो भनेको पूर्व पश्चिम राजमार्ग हाइवे। यहाँदेखि यो अमिले बजार, यहाँदेखि चट्ट भित्र गयो भने चाहिँ सर्टकट छ तुलसीपुर निस्किनलाई। घरै जानलाई त लामै पर्छ। ल बस है, हामी लाग्यो यहाँदेखि। अगाडि चाहिँ फेरि बाटो बनाइरहेछ, त्यही भएर त्यति खासै राम्रो बाटो त छैन, पिच बनाइरहेछ।
चट्ट भ्यू देख्न सक्नुहुन्छ हजुरहरूले। फर्स्ट टाइम हो म चाहिँ यो बाइकमा यो बाटो। हामी पुग्नु पर्ने चाहिँ कहाँ हो दाइ? हामी जानुपर्ने चाहिँ कहाँ हो?
तुलसीपुर।
त्यो त थाहा पाएँ। पहाड भनेको हो त्यो कुना किन होइन? त्यो बाटो त्यो डाँडा पारी हो।
त्यहाँ जान्छौँ हामी अहिले।
अनि त्यो सर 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 डाँडा पारी जान्छ हामी चाहिँ।
ए अँ यार, बाटो होइन।
अँ चट्ट पाराले त्यही हो गाइज। होइन दामी भ्यू देखिन्छ यार चट्ट पाराले। ओहो सूर्य अस्ताउनु लाग्छ। फोटो कहाँ खिच्ने?
फोटो अहिले उता खिचौँ।
ओ सुत्यो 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 सुत्यो। ओ सूर्य अस्तायो अस्तायो अस्तायो। ओए गाइज हामी चाहिँ स्वर्गीय आनन्दमा आइसक्यौँ। यो अन्त स्वर्गीय आनन्द होइन दाइ?
मजा लाग्यो यार।
हो हो मस्त सूर्य छ, मस्त हावा चलिरह। बाइक तुलसीपुर जाने आइसक्यो गाइज। यो त मजैको आनन्द आयो गाइज। एकछिन फोटोसोटो खिच्छौँ हामी, फेरि निस्किन्छौँ है। ल हामी चाहिँ यहाँ चट्ट पाराले फोटो खिच्यो,
फोटो साँझ हाल्नुपर्छ।
टक्क फोटो हाल्नुपर्छ साँझ, टक्क स्टोरी पनि एकछिनपछि गएर हाल्नुपर्छ। मेरो कहाँ छु के गरिरहेको छु भन्ने कुरा मेरो स्टोरीबाट थाहा हुन्छ। इन्स्टामा अरविन्द जीसी छ, फेसबुकमा पनि अरविन्द जीसी छ, फ्रेन्ड हुन सक्नुहुन्छ हजुरहरू। ओहो यस्तो लोड ट्रक लिएर आउँछ। दाङ बबाई दाङ भन्नु भएन, welcome छ दाङलाई। हामी उहाँ पुग्न छ अझै दाइ। डाँडा काँडा छहराले मेरै गाउँ छ। ओहो हामी जस 20 मिनट जति हामी यहाँ अल्मल्यौँ। अहिले चाहिँ चिसो छ। दाङको मौसम चाहिँ राम्रो रहेछ। अरू बेला आएको बेला मैले ख्याल गरे अनुसार चाहिँ उपत्यका हो नि त, नेपालको सबैभन्दा ठुलो उपत्यका भनेको दाङलाई तुलसीपुर यताउतिमा तुलसीपुरलाई भन्दो रहेछ। फोन आएको र मेरो होइन होइन। गाइस हामी चाहिँ उकालो सकेर अब ओह्रालो लाग्दैछौँ। बाटो बनिरहेछ, कन्स्ट्रक्सनको काम भइरहेछ, त्यही हो, खतम छ अहिले चाहिँ। तर बाटो बनेपछि चाहिँ बवालै हुन्छ है। ओइ होइ होइ होइ, भ्याली देख्न सक्नुहुन्छ तपाईँले, नजारा दामी छ है। तर के हो गाइस, अब पहाडको बाटो, अब तराईको बाटो आयो है गाइस, सिधा बाटो। सर ओहो सर गाइस, अब चाहिँ 10-15 मिनटमा हामी पुगिहाल्छौँ। यस्तै यस्तै बाटो मन पर्दैन कि बिचमा उहिएर। हो, हामी चाहिँ फाइनल्ली आइपुग्यौँ गाइस तुलसीपुर। ठ्याक्क 7 बजे, 5 कति 4:40मा हिँडेको थियौँ, 4:40, 5:40, 6:40, त्यो 2.5 घन्टा हामी आधा घन्टा यताउति लस गऱ्यौँ। भनेपछि हामी त्यो नर्मली सरासर बाइकमा आयो भने चाहिँ 2 घन्टामा आइँदो रहेछ है। अनि हामी चाहिँ यताउति रोकेका थियौँ, जस खाजा खाने बेला 15 मिनट जति, अनि फोटोसोटो खिच्ने बेला चाहिँ 20 मिनट जति रोकेका थियौँ। त्यही हो, अहिलेलाई यो भ्लग यहीँ इन्ड गर्छु। नेक्स्ट टाइम नेक्स्ट भ्लग लिएर आउने नै छु। Bye bye, tata.